जब जब भोइस किड्सको सिजनहरू सुरु हुन्छ, हामीले याद गर्ने नाम हो पेमा दिसन तामाङ। अझै पनि उति नै माया, उति नै धेरै सपोर्ट र उति नै धेरै हामी देख्न चाहन्छौँ पेमा दिसन तामाङलाई। भोइसको स्टेजमा देख्न चाहन्छौँ, तर भोइस किड्स सिजन 1मा देखेका थियौँ पेमा दिसन तामाङलाई। उनले गाएको गीत, उनको मिठो स्वर, उनको आवाज मनमुटुमा बस्न सफल भएको थियो हामी सबैको। भोइसको रेकर्डहरू पनि धेरै तोडेको छ। भोइस किड्सको इतिहासमै सबैभन्दा सर्वाधिक हेरेको पेमा दिसन तामाङकै भिडियो छ। आउनुहोस्, आजको भिडियोमा पेमा दिसन तामाङ भोइस किड्स सिजन 5 को सुरुवात भइराख्दाखेरि कस्ती भइन् र कत्रो हुनुभयो पेमा दिसन तामाङ, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। चर्चित गायन रियालिटी सो भोइस किड्स सिजन 5 को डिजिटल अडिसन ओपन भइराख्दाखेरि सिजन 1मा डाँडा पहा छहराले बोलको गीत प्रस्तुति गरेको सबैलाई याद आउँछ। यो सिजन सुरु हुँदा पनि सिजन 1 को याद पक्कै पनि आउँछ। पेमा दिसन तामाङ त्यो नाम हो जब डाँडा पहा छहराको बोलको गीत प्रस्तुति भएको थियो। किड्स सिजन 1मा गाएको डाँडा पहा छहराले बोलको गीत, ब्लाइन्ड अडिसनमा गाएको गीत 23 मिलियन त भ्यू नै पुगेको छ भनेपछि त हाम्रो मनमुटुमा बस्न सफल भएको त्यो आवाज, उनले गाउने शैली, उनको अनुहार अझै पनि झलझली याद आउने गर्छ। भोइस किड्स सिजन 1 चर्चामा विषय पुग्नु पनि पेमा दिसनको ठुलो हात छ, किनभने उनले गाएको त्यो गीत अझै पनि करोड क्लबमै छ। सर्वाधिक हेरिएको भोइस किड्सको सबैभन्दा बढी हेरिएको भिडियो नै पेमा दिसन तामाङको छ भने उनी पेमा दिसन तामाङ अहिले यति ठुलो बनिसकिन्। यो भिडियोमा हेर्नुहोस् त, उनी 13 वर्ष बनिसकिन् भने अहिले तपाईँहरूले चिन्नुहुन्छ यो भिडियोमा हेरेको पेमा दिसन तामाङलाई, उनी अहिले यति ठुलो बनिसकिन्। तपाईँहरू पेमा दिसन तामाङलाई देख्न पाउने भएदेखि को को देख्न चाहनुहुन्थ्यो भोइसको स्टेजमा? पक्कै पनि कुनै न कुनै दिन हामीले पेमा दिसन तामाङलाई भोइसको स्टेजमा देख्ने नै छौँ। कन्टेस्टेन्टको रूपमा नभए पनि गेस्टको रूपमा एज अ देख्न पाउने नै छौँ, किनभने पेमा दिसन तामाङ भनेको भोइसको स्टेजबाटै उदाएको एउटा हिरा हो र हामीले हिरालाई चाहिँ चिन्न सकेनौँ। लाइभ राउन्डबाट हामीले भोट गरेको थिएनौँ, त्यतिखेर सबैले रियलाइज गर्नै पर्छ। पेमा दिसन त्यो आवाज हो, अझै पनि त्यो डाँडा पहा छहराले बोलको गीत सुन्दाखेरि जब जब भोइस किड्सको सिजनहरू सुरु हुन्छ, पेमा दिसन तामाङलाई हामीले सम्झिनै पर्ने हुन्छ। र पेमा दिसनको लागि भए पनि यो भिडियोमा लाइक र एउटा कमेन्ट छोडेर जानु होला र मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।